अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आएदेखि कुनै न कुनै कारणले लगातार चर्चामा रहँदै आएका छन्। उनले अमेरिकाका लागि अघि सारेका नीतिहरू त छँदैछन्, बेला बेला सामाजिक सञ्जालमा विवादित स्ट्याटसहरू पोस्ट गरेर पनि ट्रम्प चर्चामा रहने गरेका छन्। अहिले फेरि यस्तै एक पोस्टले ट्रम्पलाई विवादमा तानेको छ। विवाद मात्रै होइन, एउटा ठूलो समुदाय नै ट्रम्पसँग रुष्ट बनेको छ। उनले सोशल मिडिया प्लेटफर्म ट्रुथ सोशलमा आफ्नो एक इमेज पोस्ट गरेका छन्, जुन एआई जेनेरेटेड इमेज रहेको छ, जसमा डोनाल्ड ट्रम्प इसाईहरूको सबैभन्दा ठूलो धर्मगुरु पोपको वेशभूषामा देखिएका छन्। गत साता मात्रै पोप फ्रान्सिसको निधन भएको थियो, जसले इसाई समुदायका मानिसहरूलाई दुखी बनाएको छ। उनीहरू शोकमै रहेका बेला ट्रम्पले भने आफैलाई पोप देखिने गरी विवाद निम्त्याएका हुन्। हुन त डोनाल्ड ट्रम्पले हालैको आफ्नो एक बयानमा पनि आफू पोप बन्न चाहेको बताएका थिए। एक मिडियासँग ठट्टा गर्दै उनले भनेका थिए, म पोप बन्न चाहन्छु, यो मेरो पहिलो नम्बरको इच्छा हो। उनले अहिले फेरि पोपको वेशभूषामा आफ्नो एआई जेनेरेट इमेज पोस्ट गरेर मानिसहरूलाई रुष्ट बनाइदिएका छन्। सोशल मिडिया युजर्सले यसलाई पोप जस्तो धार्मिक शीर्ष पदको मजाक उडाएको रूपमा हेरेका छन्। केहीले भने यसलाई व्यङ्ग्य गर्दै ट्रम्पको प्रशंसा पनि गरेका छन्, तर धेरैले उनको आलोचना गरेका छन्। एक युजरले ट्रम्पको यो तस्बिरमा रोष प्रकट गर्दै भनेका छन्, यो क्याथोलिक इसाईहरूको अपमान हो। केही युजर्सले यसलाई ईर्ष्यनिंदा पनि भनेका छन्। गत साता पोप फ्रान्सिसको निधन भएपछि डोनाल्ड ट्रम्प उनको अन्तिम संस्कारका लागि भ्याटिकन सिटी पनि पुगेका थिए, जहाँ उनको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग पनि भेट भएको थियो। यता नयाँ पोप चुनिने प्रक्रिया अब छिटै नै सुरु हुँदैछ। यसबीच ट्रम्प पोपको अवतारमा सामाजिक सञ्जालमा प्रकट भएका हुन्। अहिले मात्रै होइन, ट्रम्पले विगतमा पनि पोपको मजाक उडाउने गरेका थिए। वास्तवमा पोप फ्रान्सिस र ट्रम्पको बीचमा खटपटकै सम्बन्ध रहेको थियो। ट्रम्पले राष्ट्रपति पद सम्हालेपछि समलैङ्गिक समुदाय र अवैध आप्रवासीहरू विरुद्ध जुन कदम चालेका थिए, पोप फ्रान्सिसले त्यसको कडा आलोचना गरेका थिए। सन् 2016मा पनि जब ट्रम्प राष्ट्रपति चुनाव लडिरहेका थिए, त्यतिबेला पनि उनले अमेरिका र क्यानाडाको सीमामा पर्खाल लगाउने प्रस्ताव गरेका थिए। त्यसको पनि पोप फ्रान्सिसले आलोचना गरेका थिए र ट्रम्पको नाम नलिकनै भनेका थिए कि एक व्यक्ति पर्खाल लगाउने बारेमा सोचिरहेको छ, न कि पुल बनाउने, त्यो इसाई होइन, पोपले भनेका थिए। उनको यो बयानमा ट्रम्पले आपत्ति पनि जनाएका थिए। यद्यपि पछि 2017मा जब ट्रम्पले भ्याटिकनको भ्रमण गरेका थिए, त्यतिबेला उनको पोप फ्रान्सिससँग भेटवार्ता समेत भएको थियो।